द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि।
तपाईको घरमा वास्तुदोष छ र घरमा कुनै पनि कुरा राम्रो भइरहेको छैन भने आज हामी तपाईलाई त्यसको समाधान बताउँदैछौँ। घरमा हामीले साना साना कुराहरूलाई ख्याल गर्दा कसरी वास्तुदोषलाई हटाउन सकिन्छ भन्ने विषयमा यो जानकारी केन्द्रित रहनेछ। घरको मेन गेटको ठिक अगाडि एउटा ठूलो ऐना ठड्याउनुस् ताकि घरमा छिर्ने मान्छेको पूरा प्रतिबिम्ब त्यसमा आओस्। यसो गर्दा नकारात्मक ऊर्जा भएको मान्छे घरमा छिरेछ भने पनि त्यसका ऊर्जा फर्केर जान्छन् भन्ने विश्वास गरिन्छ। मुख्यद्वारमा आशीर्वाद मुद्रा भएको हनुमानजीको मूर्ति वा तस्बिर लगाउँदा दक्षिणतिर फर्केको मूलद्वारको वास्तुदोष काटिन्छ। मूलद्वारमा पञ्चधातुको पिरामिड लगाउँदा पनि वास्तुदोष समाप्त हुने विश्वास गरिन्छ। मुख्यद्वारमा वास्तुदोष देखिएमा घन्टी वा विन्ड चाइम झुन्ड्याउनुहोस्, जसका कारण घरमा नकारात्मक ऊर्जा छिर्न पाउँदैन। घरमा तुलसीको बिरुवा रोप्नुहोस् र सन्ध्याकालमा दिनदिनै तुलसीका अगाडि दीप बाल्नुहोस्, सबै खाले वास्तुदोष सकिन्छ। घर वरिपरि हरियो दुबो उम्रेको छ भने दिनदिनै गणेशजीको प्रतिमामा चढाउनुहोस्, वास्तुदोष भाग्छ। सुख शान्तिका लागि घरको उत्तरी भागमा धातुबाट बनेको कछुवाको प्रतिमा राख्नुहोस्, घरमा नकारात्मक ऊर्जा आउन पाउँदैन। मुख्यद्वारमा क्रिस्टल बल झुन्ड्याउनुहोस् र रातो रङको फिता बाँध्नुहोस्। घरको मूलद्वार खोल्ने बित्तिकै भर्याङ छ भने भर्याङमा पर्दा लगाउनुहोस्। मुख्यद्वार बाहिर आफ्नो सामर्थ्य अनुसार रङ्गोली बनाउनु शुभ मानिन्छ। यसले माता लक्ष्मीलाई आकर्षण गर्छ र नकारात्मक ऊर्जालाई नजिक ढिप्किन दिँदैन।